हेर्नुहोस् है साथीहरू, यहाँनिर भवन घर बनाउँदै हुनुहुन्छ बचिनी खोलामा। यतातिर गारो लगाइसक्नु भएको छ, यहाँनिर छ गारो लगाउँदै हुनुहुन्छ। यहाँनिर मिस्त्रीले काम गर्दै हुनुहुन्छ बिहान सेबरै। हेर्नुहोस् त, यति राम्रो घर बनाउनु भएको छ। यहाँनिर गाउँ छ, गाउँदेखि अलिकति खोलामा पर्छ यो घर, नजिकै छ भवन घर।
हल्का यता ढकल त भाइ।
हेर्नुहोस् बनाउँदै हुनुहुन्छ। यहाँनिर ढोका छ, हेर्नुहोस् त।
कति हाल्नुभयो मोबाइल? मेरो जस्तो रहेछ क्या।
हजुर हेर्नुहोस् है साथीहरू, यति राम्रो गाउँ देखेको छ कि हेर्नुहोस् त। हाम्रो घर यी तल्लो लाइनमा छ, त्यहाँनिर देखिएको छ। हेर्नुहोस् त, हामी कुलो सर्न जान लागेको तिनजना छौँ हामी कुलो सर्न जाने, जेठुवा अनि नानी म जानेर। भैँसी हेर्नुहोस् त, यति धेरै मोटो रहेछ कि पारे दिदीले मल सर्दै हुनुहुन्छ। यहाँनिर भैँसी घाँस खाइरहेको छ। हामी गेट खोला आइपुग्यौँ। यहाँनिर होम पाइप लगाउनु भएको छ। हामी कुलो सर्ने ठाउँमा आइपुग्यौँ। गेट खोलाबाट हामीले लैजान्छौँ गहिरोबारी कुलो। यहाँनिरबाट लगेर खेत रोप्छौँ हामीले। यहाँनिर जाली लगाउनु भएको छ। जेठुवा नानीहरू त्यहाँनिर हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, मकैले धान फालिसक्यो। हेर्नुहोस् त, यहाँनिर काँक्रा छ, काँक्रा पनि फुलिसकेको छ। हेर्नुहोस् त, भुइँमा भएको लौका है साथीहरू, यो हजुरहरूले चिन्नुहुन्छ कि नै, लौका है यो। हेर्नुहोस् त, यति राम्रो भएको छ लौका। यहाँनिर कुखुरा चरिरहेको छ। बच्चा 9वटा थियो, अहिले त 4वटा मात्रै छ, रोग लागेर मरिसक्यो। हाम्रो भान्जा बाहिर आइरहनु भएको फरुवा ल्याएर। यहाँनिर खसी छ, दुईटा बाख्रा अनि दुईटा भैँसी पनि छ। हेर्नुहोस् है साथीहरू, मकैले धान फालिसक्यो। हेर्नुहोस् त, अब मकै धान फालिसक्यो। बादल गरेर खासै राम्रो देखेको छैन, मौसम सफा छैन, आज पानी पर्छ। यहाँनिर भाले छ, यहाँनिर भैँसी छ। हामी आज कुलो सर्न जान लागेको जेठ बुवा। यहाँनिर कति राम्रो फुल फुलेको छ, हेर्नुहोस् त, कति राम्रा भालेहरू छ हेर्नुहोस्, एकैनास तिनटा। यो घर हो हाम्रो कान्छु बुवाको घर हो। यहाँनिर कति राम्रो करेला फुलिसकेको छ। यो बोट हो आरु बखराको बोट हो, खोलेर नि यिनीहरूले खाइसकेको छ, एउटा दाना पनि नदिएर। यो त हाम्रो भुमाले पानी बोकेर घर जान लागेको छिन्। हेर्नुहोस् है साथीहरू, हाम्रो धारा यहाँनिर छ, यतिनिर छ हाम्रो धारा, नजिकै छ धारा। पार हेर्नुहोस् है, हाम्रो भुमालाई पानी लगेर गइसकिन्। पानी लिन आउन धेरै टाढा पर्दैन, नजिक छ यहीँ हाम्रो धारा।
यहाँनिर कति राम्रो फुल फुलेको छ हेर्नुहोस् त साथिहरू, थरी थरीका फुलेको छ, सेतो अनि रातो। दिदी यति उभिरहनु भएको पारे, हाम्रो आन्टीले भात खाँदै हुनुहुन्छ पारे। कुखुरा यति धेरै पाल्नु भएको रहेछ तपाईँको सबै कुखुरा।
त्यही भन्ने न।
त्यहाँनिर भैँसी छ अनि बाख्राहरू।
गुरु छ, भित्र टोइलेट छ, फुल फुलेको छ।
यहाँनिर कति राम्रो फुल फुलेको रहेछ हाम्रो आन्टी घरमा। जेठ बुवाले हाँसी उठाउँदै हुनुहुन्छ। हामी कुलो सर्न जान लागेको। यहाँनिर पानीको धारा छ। कपडा धुन नुहाउनको लागि हामीले खोलामा धारा बनाएको छौँ। अहिले कुलो सोर्न लागेको छौँ। पारी जेठ बुवाले सोर्दै हुनुहुन्छ। हेर्नुहोस् त्यहाँनिर दोदरले माटो ढुङ्गा फालेको छ, बुवाले त्यहाँ सोर्दै हुनुहुन्छ। यहाँनिर हामी सोर्दै सोर्दै आइपुगेको छौँ। त्यहाँनिर नानीले सोर्दै हुनुहुन्छ। बनमारा घारी मात्रै छ क्या, हेर्नुहोस् बनमारा घारी, ऐसुलको
चोत्रा गाडी
चोत्रा घारी मात्रै छ। हेर्नुहोस् त यस्तो झाडी छ। वर्षौँ साल हामीले कुलो बनाइरहन्छौँ, त्यस्तै भइरहेको छ कि बनमारा त मर्दै मर्ने छ। हेर्नुहोस् साथीहरू, यस्तो झाम छ बनमाराको, हेर्नुहोस् त पुरै कुलोमा झाम भएको छ। हामीले कुलो सोर्दैछौँ। हिँड्ने बाटो पनि छैन क्या यहाँ त। हेर्नुहोस् त यस्तो झारी, यस्तोमा कुलो सोर्नुपर्छ हामीलाई त।
हाम्रो गाउँले जीवन भन्नु न,
गाउँले जीवन यस्तै छ हेर्नुहोस्। कुलो सोरेर हामीले
यस्तै भात खान्छन्
भात खान्छौँ। पानी यहाँबाट लगेर गैरेबारी जान्छ, गैरेबारी खेतमा। गैरेबारी खेतबाट 3 घर मिलेर हामीले सोर्छौँ। अन्त त जान्न, 3 घरको लागि खेतको लागि
खान्छन् भन्नु।
सोर्छौँ हामीले। त्यही पनि यस्तो गाह्रो छ त यहाँ त, यस्तो बनमारा घारी मात्रै छ।
अब यता
यहाँनिर त हामीले सोरेको हेर्नुहोस् अलि हल्का उगारो उगारो भएको छ।
नसरे खाने जस्तो
यहाँनिर सोर्दै जान लाग्छौँ हामी, कतासम्म जान्छौँ। हेर्नुहोस् है साथीहरू, हामीले यसरी कुलो सोरेर
भात खान्छन्।
खेत रोप्छौँ। खेत रोपेपछि हामीले भात खान्छौँ। यस्तो गाह्रो हुन्छ हेर्नुहोस्।
मान्छेले हेपेर कुलामा यस्तो फालिदिनु भएको थियो भन्ने नजा।
कुलोमा के फालिदिनु भएको छ, के फालिदिनु भएको छ? उतै बनमारा झारले कुलो चाहिँ देखिएको छैन, उतै फेरि झोला झाम्टी सबै खोलामा फालिदिएछन्। पर झन् मजाले सबै माटो कुलो भएर देखा। पानी आएपछि त फेरि रोप्न लाग्छौँ हामी। आजभोलि त पानी त परेको छैन अझै, हिजो त सानो सानो पऱ्यो। बाँझो मारेर हुन्छ कि नभए रोप्ने पानी आउनु आएको छैन। उता ऐँसीको काँडाले तान्छ, उतै चोथरा काँडाले तान्छ।
त्यही भएर लाइन आएर रोक्दैन
यति बाटो जान्छ कि नभए यस्तो झाडी छ।
केमा?
अब हाम्रो बिउ रोप्ने भइसकेको छ गैरबारीको है साथीहरू। गैरबारी हामीले आली कुना गरेर बाँझो मारिसकेर सक्यौँ सबै। दिपुचुर पनि बाँझो मारिसक्यो, खन्न छ, आज र भोलि लाग्छ होला। गैरबारी सबैले बाँझो मारिसक्नु भएको छ, आली कुना गर्दै हुनुहुन्छ। हल्का अलिअलि छ, धेरै जस्तो भइसक्नु भएको छ। बाख्रा लगेर दिप्चुर जान लागेको छौँ। आली कुना गर्ने अनि बाख्रा गोरु पनि हेर्ने भनेर जाँदैछौँ। अहिले हामी गैरबारी खेतमा छौँ।
यहाँनिर बिउ हाम्रो हेर्नुहोस् त, बिउ पहिला एउटा पनि आएको थिएन, पानी परेपछि बल्ल उम्रेको छ। हेर्नुहोस् है साथीहरू, सबैले आलिकुना गरेर भ्याइसक्नु भएको छ। सिमला रुख भन्छौँ यहाँनिर हामीले। सिमला रुख खेत सबै बाँझो मारिसकेर आलिकुना गरेर भ्याइसक्नु भएको छ। ऊ तल देखिने गाउँ दिपुचुरको गाउँ हो, त्यहाँनिर खोला छ। सबैले आलिकुना गरिसक्नु भएको छ। पानी आएपछि रोप्ने सुरु हुन्छ हाम्रो। आजभोलि पानी परेको छैन, बाजा मार्दै हुनुहुन्छ। सिमला रुखतिर धेरैले भ्याइसक्नु भएको छ। अब अलिअलि छ बाजा मार्न, धेरै जस्तो मारिसक्नु भएको छ। अहिले हामी जाने ऊ तल घर देखिन्छ नि, त्यही घरको माथिल्लो हामी जाने अहिले खेत खन्न। हाम्रो खेत त्यहाँनिर पनि छ, यहाँबाट रुखले देखेको छैन। पारि देखिने गाउँ रिवानको गाउँ हो। हेर्नुहोस् त, अलि कुना गर्दा यति राम्रो देखेको छ, पछि फेरि रोप्दा पनि रोपेर आली लगाउँदा कति राम्रो देखिन्छ। धारा टिप्पर दोदर चलिरहेको छ। तल दाइले आली खन्दै हुनुहुन्छ। हामीले कुलो सोरिसक्यौँ, अब हामी घर जान लागेको छौँ। हेर्नुहोस् है साथीहरू, हामी बेतखोला कुलो सोर्न आएको। पारी गाउँ कति धेरै राम्रो देखेको छ। हेर्नुहोस् त, यति धेरै राम्रो गाउँ देखेको छ। ऊ धेरै गाउँ देखेको छ नि हौ, त्यहाँनिर हाम्रो घर यति देखिन्छ। हजुरहरूलाई चिन्नुहुन्छ कि नै हाम्रो घर? ए यहाँनिर हौरो रङ लगाएको घर हो हाम्रो। बेतखोलादेखि यति धेरै राम्रो देखेको छ हाम्रो गाउँ। मकै सबैले धान फालेको छ। तल खेत देखिएको छ, हल्का अलिअलि गहिरोबारीको खेत हो। यहाँनिर खेतमा हामीले
बाँझ मारेर देखाएन,
यहाँ त बाँझो मार्नु भएको छैन। हाम्रो खेत अलि तल छ, राम्रोसँग देखिन्न यहाँदेखि।
पर देखिन्छ।
नानीहरू स्कुल जाँदैछन्। बर्खा लाग्यो, कुहिरो लागेको छ हल्का पारी डाँडामा।
जताकतै मकैले धान फाल्न लागेको छ। हेर्नुहोस् है साथिहरु, यहाँनिर यति धेरै दाउरा काटेर राख्नु भएको रहेछ। यहाँनिर नानी हुनुहुन्छ, यति उभिराख्नु भएको छ। हामी कुलो चढेर घर फर्किन लागेको हो।